त्यो त माटोमा भर पर्छ कि साथीहरू, हजुरहरूले कस्तो खालको माटो मिक्स गरेर रोप्नु भएको छ त्यसमा भर पर्छ है। लिची पाकेर पुरा हेरिरहेछ साथीहरू, मलाई खाऊ खाऊ भन्दैछ। यहाँ झन् कति धेरै फलेको हौ साथीहरू, एउटै झुप्पोमा जान नसकेर यस्तो भइरहेको फेरि। जाऊ त, जा, कसरी आएको थियो त्यसरी जा। अड्केको हेर्नु न, गयो। कलर चाहिँ कस्तो डिफ्रेन्ट देखेको कि साथीहरू, यसको चाहिँ सिजनको जस्तो राम्रो नदेखेको कि। चाहिँ फेरि खाने बेला भइसक्यो रहेछ साथीहरू। यस्तो सिङ्गल एउटा राख्नु हुँदैन अरे कि साथीहरू, त्यही भएर त्यो डोरीमा अल्झियो कि। कति धेरै निस्किन्छ, फुलेर पनि ओइलिसक्यो, कति राम्रो फुल्दै थियो। हेर्नुहोस् न, तिनटै सेम हो, सेम कलर हाइब्रिडमा। रिटो भइसक्यो अम्बा चाहिँ फुल्न सुरु गर्यो साथीहरू। यो चाहिँ सबसे अगाडि रोपेको हो कि मैले चाहिँ, यो चाहिँ पाकेको हो साथीहरू। सिडबाट उमारेको चाहिँ यत्रो यत्रो भइसकेछ। माटोलाई उखालिदिन्छु, काम छैन पक्कैमा। अर्को त्यत्रो थाङ्रा खोजेर ल्याएर रोपेर। यस पिङ्क कलरको जेरेनियम पनि फुल्दैछ साथीहरू यहाँ। हेलो एभ्रिवान, नमस्ते सबजनालाई, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। आज पनि न्यू डे न्यू भ्लगको साथमा हजुरहरूको सामु न्यू भिडियो लिएर आइसकेकी छु साथीहरू। अनि मैले चाहिँ धेरै दिन भयो कि साथीहरू मेरो यो फुलहरूमा फुलहरू सफा नगरेको, अनि यो फुलहरूमा पानी पनि नहालेको, के भन्छ 3-4 दिन भयो कि साथीहरू। म चाहिँ पानी हाल्दैछु अनि मेरो फुलहरूलाई गोडमेल गर्दैछु। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। हेर्नु न साथीहरू कति धेरै खुर्सानी फलेको यो यता पनि। यो चाहिँ सानो बोरामा रोपिदिएको थिएँ कि साथीहरू मैले, माटो पनि धेरै हालेको छैन हो, यति छ माटो पनि, तर हुन्छ कि हुँदैन भनेर मैले यत्तिकै सारेको थिएँ। हेर्नु न फली पनि सक्यो कस्तो मजाले। हेर्नुहोस् न, यता यतातिर पनि छ, यता यता यतातिर फल्दैछ। खुर्सानी चाहिँ किनेर खानु पर्दैन कि साथीहरू, हरियो खुर्सानी टोक्नलाई घरमा यसरी नै फलेको छ, घरमै खानालाई मजाले पुग्छ घरमा खानालाई त, यतिको फल्यो भने त। अनि यो कुखुराहरू यता आउँछ नि त साथीहरू, सो यहाँ चाहिँ बोरा राखिदिएको छु क्या, अनि यिनीहरू यता आउन पाउँदैन नि त। यता त मैले कति धेरै चिजहरू लगाएको छु, यो खुर्सानी छ, यिनीहरू सबै पातहरू खाइदिन्छ कि यो कुखुराहरूले। अनि यहाँ मेरो फुलहरू छ, अनि यहाँ छ मेन मेरो धनियाँ। यिनीहरूलाई चाहिँ यो कुखुराहरूलाई चाहिँ यता छोडिदियो भने चाहिँ यो धनियाँ कोट्याएर खत्तम बनाउँछ। मेरो धनियाँ चाहिँ अहिले चाहिँ यत्रो यत्रो भइसक्यो साथीहरू, हेर्नुहोस् न ठुलो ठुलो भइसकेछ, अलि बाक्लो भइगइरहेछ। अनि अस्ति मैले छापिदिएको थिएँ, हेर्नु न अहिले चाहिँ यत्तिको भएछ मेरो धनियाँहरू चाहिँ, यत्तिको छ धनियाँ चाहिँ। अनि यहाँ जिनिया फुलको चाहिँ कोपिला हाल्दैछ साथीहरू, सानो सानो कोपिलाहरू हाल्दैछ है। अनि यो प्लान्टलाई चाहिँ मैले बाल्टिनमा सारिदिएको कि साथीहरू, गमलामा थियो, अनि मैले चाहिँ यो बाल्टिनमा सारिदिएको, कस्तो मजाले बुसी भइरहेछ यो चाहिँ, हेर्नुहोस् न। यो देनथस चाहिँ अहिले चाहिँ मजाले फुलेछ साथीहरू, हेर्नुहोस् न यस्तो बुसी भएर फुलेछ यो चाहिँ। अनि यहाँ भयो भेन्का, यो चाहिँ भर्खर फुल्न सुरु गरेछ साथीहरू। अनि यहाँ छ जेरेनियम, यो जेरेनियम पनि मजाले फुलेछ साथीहरू, यस्तो मजाले फुलेछ यो जेरेनियम चाहिँ। यो तिनटै सेम हो, सेम कलर हाइब्रिडमा, यस्तो मजाले फुल्यो। यहाँ कोपिलाहरू पनि हाल्दैछ साथीहरू। अनि अहिले चाहिँ यत्तिको फुल्दैछ मेरो जेरेनियमहरू चाहिँ, हेर्न सक्नुहुनेछ हजुरहरूले। सानो सानो कोपिलाहरू पनि हाल्दैछ, अनि फुल पनि फुलिरहेछ साथीहरू। अनि तर सिजनको भन्दा धेरै नै कम भइसक्यो साथीहरू यिनीहरूमा फुल फुल्न चाहिँ।
यो गमलामा त झन् एउटा मात्र फुल्दैछ कि। अनि यो मेरो सानो गमलाको पनि अहिले चाहिँ मजाले फुलेको साथीहरू, हेर्नुहोस् न। कोपिलाहरू पनि टन्नै हालेछ, यता पनि छ कोपिला। यस्तो पहेँलो भएको पातहरूलाई यसरी निकालिदिनु पर्छ कि साथीहरू। मैले चाहिँ धेरै दिन भयो यो फुलहरू सफा नगरेको, दिनदिनै सफा गरेँ नि साथीहरू, निस्किरहन्छ क्या यस्तो पातहरू चाहिँ। अनि यस्तो सुकेको पातहरू, अनि त्यसपछि फुलिसकेको फुलहरू, सुकेको फुलहरू टन्नै निस्किन्छ के। अनि म चाहिँ नभ्याएर कति दिन भयो सफा गरेको थिएन कि साथीहरू मैले चाहिँ। अनि पानी पनि हाल्नुपर्ने त बेला भइगइरहेछ साथीहरू, पानी पनि। अनि यो गर्मीमा चाहिँ सधैँ हाले नि हुन्छ कि साथीहरू, बिहान हाल्यो भने बेलुका सुक्खा भएर बसिरहन्छ क्या। मेरो चाहिँ मैले चाहिँ यहाँ यो फुलहरूमा चाहिँ कुखुराको मल हाल्ने भएर साथीहरू, कुखुराको मलमा त भुस हुन्छ नि त धेरै, अनि त्यो भएको भएर पानी हाले पनि सललल बग्छ कि, धेरै टाइमसम्म बस्दैन। अनि सो मैले चाहिँ गर्मीको टाइममा चाहिँ हालिरहन्छु साथीहरू, भ्याएसम्म त दिनदिनै हाल्छु। अनि यो गर्मीमा चाहिँ ओभर वाटर भएर मर्ने भन्ने हुँदैन साथीहरू, त्यो त माटोमा भर पर्छ कि साथीहरू। हजुरहरूले कस्तो खालको माटो मिक्स गरेर रोप्नुभएको छ त्यसमा भर पर्छ है। अनि मैले चाहिँ प्रायः जस्तो यो फुलहरूमा चाहिँ धानको भुस हाल्छु नि त, सो धानको भुसले गर्दा चाहिँ धेरै माटो धेरै पानी सोस्दैन कि साथीहरू। अनि पानी हाल्ने बित्तिकै सललल बगिहाल्छ कि यो फुलहरूलाई चाहिँ। यो फुल चाहिँ फुल्न त फुल्छ है, कस्तो एक दिनमा ओइलिया जस्तो हुन्छ क्या, हेर्नुहोस् न, यो मजाले फरेर फक्रेर नफुल्ने के। अनि यो मेरो पिङ्क र व्हाइटमा यस्तो मजाले फुलेको साथीहरू, अहिले चाहिँ हेर्न सक्नुहुनेछ हजुरहरूले, यस्तो मजाले फुलेको। तर सिजनको जस्तो कलर चाहिँ कस्तो डिफ्रेन्ट देखेको कि साथीहरू, यसको चाहिँ सिजनको जस्तो राम्रो नदेखेको कि। फुल्न चाहिँ मजाले फुल्दैछ यो चाहिँ। अनि यो भित्रभित्र भएको यस्तो पहेँलो पातहरूलाई चाहिँ निकालिदिनुपर्छ कि साथीहरू। यस्तो पहेँलो पातहरू टन्नै निस्किन्छ यो फुलहरूबाट, यस्तोहरूलाई चाहिँ निकालिदिनुपर्छ। अनि फुलिसकेको फुलहरूलाई पनि निकालिदिनुपर्छ साथीहरू, सफा गरिदिनुपर्छ है। म चाहिँ टाइम टाइममा गरिरहेको हुन्छु। आज कति दिन भयो नभ्याएको भएर कि साथीहरू, अनि त्यसपछि मैले सफा गर्न भ्याएको थिएन। सो यो चाहिँ रेडमा कति राम्रो छ, कति मिठो कलर छ यो पनि। यसको कटिङ पनि राखेछु साथीहरू मैले। अहिले चाहिँ किरा लाग्न चाहिँ धेरै नै कम भइसकेछ साथीहरू यो फुलहरूमा। अस्ति चाहिँ पुरा किरा लाएर फुल्नै नदिने, कस्तो नराम्रो बनाइदिने कि सबै कोपिलाहरू खाइदिएर। अनि त्यसपछि कोपिलाहरू खाइदिएपछि त फुल्नै नपाउने नि त, अनि फुले पनि छेन्द्र्याङ्ग गरेर फुल्ने कि कति नराम्रो देख्ने। अहिले चाहिँ फुल फुल्न चाहिँ कम त कमै भइसकेछ साथीहरू, तर कोपिलाहरू चाहिँ हाल्दैछ। अनि किरा लाग्न चाहिँ धेरै नै कम भइसकेछ साथीहरू। अहिले चाहिँ देखेको छैन मैले किरा चाहिँ। यो हेर्नुहोस् न कस्तो मजाको फुलेको। यसको चाहिँ मसँग सिडबाट सारेको साथीहरू, सिडबाट जमाएको बिरुवा चाहिँ मसँग 7-8 वटा छ साथीहरू। म अहिले देखाउँछु हजुरहरूलाई है, कस्तो मजाले सरेको कि साथीहरू। यो चाहिँ मैले चाहिँ फर्स्ट टाइम सिडबाट उमारेको नि त, कस्तो मजाले उम्रेको के। मैले चाहिँ उम्रिँदैन सोचिरहेको थिएँ, पुरा त्यो उस बिउ पनि राम्रो थिएन कि, च्याउरी परिगएको थियो कि। अनि म त उम्रिँदैन होला भनेर यत्तिकै त्यो गमलाको छेउतिर यत्तिकै छरिदिएको थिएँ, तर मजाले उम्रियो क्या साथीहरू। अनि तर सिडबाट चाहिँ एकदमै ढिलो हुँदो रहेछ साथीहरू बिरुवा हुर्कनलाई के, एकदम ढिलो हुने। कटिङबाट भन्यो भने त त्यो कटिङबाट अहिले मैले त्यो सिडबाट सारेको कति महिना, एक महिना 1.5 महिना हुन लागिसक्यो साथीहरू। तर यत्रो सानो छ कि अझै पनि। कटिङबाट सारेको भए त अहिलेसम्म त सरेर पनि फुलिसक्थ्यो कि साथीहरू। अहिले चाहिँ यो चाहिँ यत्तिको फुल्दैछ है।
यसको कटिङ, यसको बिरुवा चाहिँ टन्नै छ मसँग, 7-8 वटा छ साथीहरू। सिजनमा चाहिँ यस्तो मजाले फुल्छ कि साथीहरू। यो फुल चाहिँ एकदमै मनपर्ने फुल हो कि मेरो पनि, मलाई पनि एकदम मन परेको फुल हो यो चाहिँ। अनि यो भयो ह्याङ्गिङमा, यस्तो ओइलिसकेकोहरूलाई निकालिदिनुपर्छ क्या। यो चाहिँ ह्याङ्गिङमा भयो, यहाँ ह्याङ्गिङमा पनि मजाले फुल्छ साथीहरू सिजनमा चाहिँ। अनि अहिले त अफ सिजन भयो नि त, तर अफ सिजनमा पनि यो चाहिँ फुलिरहेको छ यत्तिको। अब यो भदौ असोज लागेपछि चाहिँ यसको सिजन सुरु हुन्छ, अनि त्यसपछि मजाले फुल्छ क्या फेरि। अनि भदौ साउन भदौ लागेपछि चाहिँ यसको कटिङहरू पनि मजाले सर्छ। अनि त्यो टाइममा हजुरहरूले कटिङहरू पनि सार्न सक्नुहुनेछ यो जेरेनियमहरूको चाहिँ। अनि अहिले चाहिँ यत्तिको फुल्दैछ मेरो जेरेनियमहरू चाहिँ। अफ सिजनमा पनि यतिको फुल्नु त not bad. मैले चाहिँ फुलिसकेको फुलहरू चाहिँ सबै निकालिसकेँ साथीहरू। कस्तो मिठो कलरको छ कि, मसँग पिङ्क कलरको पनि थियो कि यो ह्याङ्गिङमा चाहिँ, तर त्यो चाहिँ जरामा खुम्रे किरा लागेर पुरा सबै बिरुवाहरू खाइदियो कि साथीहरू। खुम्रे किरा लागेर जरा नै मारिदियो। अनि त्यो खुम्रे किरा लागेपछि त पुरा जरा जरा खाइदिँदो रहेछ नि त। अनि त्यसपछि माथि माथि पनि पुरा डाँठाहरू कुहिँदै आएको क्या, माथि माथिको कटिङ सार्दा पनि सरेन साथीहरू। अनि अहिले चाहिँ यतिको फुल्दैछ। अनि यो मेरो यो फुल पनि यस्तो मजाको फुल्दैछ साथीहरू। अहिले चाहिँ कोपिलाहरू टन्नै हाले यसको सानो सानो जराबाट। यसको पनि पहेँलो भएको पातहरू रहेछ साथीहरू। यसरी निकालिदिनुपर्छ कि यो पहेँलो भएको पाताहरू चाहिँ। यसरी पहेँलो भएको पाताहरूलाई पनि यो बोटमा यसरी नै राखिराख्यो भने यो फुलले पाउनुपर्ने खानाहरू सब यसले खाइदिन्छ कि साथीहरू। सो यो पहेँलो भएको पाताहरूलाई चाहिँ हामीले निकालिहाल्नुपर्छ जहिले पनि। फुलिसकेको फुलहरू र यो पहेँलो भएको पाताहरूलाई चाहिँ निकालिदिनुपर्छ यसरी नै। अनि फुल पनि राम्रो देख्ने भयो, फुलको बोट पनि। अनि हाम्रो यो फुलहरूलाई पनि राम्रो हुन्छ। यस्तो फुलिसकेको फुलहरूलाई चाहिँ यसरी निकालिदिनुपर्छ। यता पनि छ टन्नै। धेरै दिन भयो कि मैले यो सफा नगरेको। कस्तो साह्रो भएको हौ, पेट पेट भाँचिन्थ्यो त। यो तल तल ह्याङ्गिङ भएको भएर मैले पुरा बाँधिदिएको छु कि साथीहरू, टेका लाएर। त्यही भएर त्यो डोरीमा अल्झियो कि। कति धेरै निस्किन्छ, कति फोहोर गर्छ। बिहान बिहान पुरा सफा गर्नुपर्छ यो फुलको पातहरू झरेर, अनि यो फुलको यो उसहरू झरेर के साथीहरू। हेर्नुहोस् न यहाँनिर चाहिँ कस्तो मजाले फुल्दैछ। मसँग चाहिँ यो ह्याङ्गिङमा चाहिँ अहिले 3टा गमलामा अनि एउटा पोली ब्यागमा छ कि साथीहरू। त्यो पोली ब्यागको चाहिँ मैले यत्तिकै भित्र नि राखेको छैन कि साथीहरू, पानीमा राखिदिएको। त्यो चाहिँ बोट चाहिँ मरेको छैन, अब त्यसलाई चाहिँ भित्र राखिदिनुपर्छ साथीहरू। यत्तिकै पानीमा त्यसरी छोडिदियो भने त बर्खाको पानीले त खत्तम बनाउँछ। अनि अहिले चाहिँ यत्तिकै फुल्दैछ मेरो जेरेनियमहरू चाहिँ। फुलहरूमा एकदम मनपर्ने चाहिँ मलाई जेरेनियमै हो कि साथीहरू। अरू सिजनल फुलहरू चाहिँ मलाई खासै रोप्न मन लाग्दैन के, 1-2 महिना फुल्छ अनि त्यसपछि सब मर्छ। अनि यो चाहिँ अफ सिजनमा पनि एउटा दुइटा चाहिँ फुलिरहेको हुन्छ। यो चाहिँ हेर्नुहोस् न, यस्तो तल पनि कति ठुलो फुलेको, नयाँ हाँगा हालेको के साथीहरू। यो चाहिँ तलबाट हेर्न सक्नुहुनेछ। कस्तो मजाले कोपिलाहरू पनि हाल्दैछ। यता तल पनि फुल्दैछ, हेर्नुहोस् न, यहाँ तल तल पनि फुल्दैछ। यहाँ पनि एउटा फुलिरहेको रहेछ साथीहरू। यता पनि छ यो कोपिला पनि, कति ठुलो कोपिला के, यत्तिको फुल्दैछ मेरो जेरेनियमहरू चाहिँ साथीहरू।
यो फुल राखेको लोकेसनमा चाहिँ, यो फुल राखेको ठाउँमा चाहिँ साथीहरू बिहानको 6-7 बजेदेखि दिउँसोको 2 बजेसम्म चाहिँ मजाले घाम लाग्छ कि साथीहरू। सो त्यही पनि यो जेरेनियम फुलहरूलाई चाहिँ मजाले घाम लाग्ने ठाउँ चाहिन्छ कि साथीहरू। अनि सो मजाले घाम लाग्ने ठाउँ भएको भएर होला साथीहरू मेरो चाहिँ अफ सिजनमा पनि यत्तिको चाहिँ फुल्दैछ साथीहरू। जेरेनियमहरू चाहिँ यस्तो मजाले फुल्दैछ अहिले चाहिँ यो जेरेनियमहरू चाहिँ यो यति गमलामा चाहिँ सिजनमा त झन् यस्तो मजाले फुल्छ साथीहरू। पोहोर चाहिँ मसँग धेरै जेरेनियमहरू चाहिँ 4-5वटा गमलामा मात्रै थियो कि साथीहरू। यसपालि चाहिँ मैले कटिङहरू धेरै नै बनाएको थियो। अनि त्यो सिजनल फुलहरू चाहिँ मैले रोपेको थिएन कि साथीहरू। यो साल सबै गमला यो जेरेनियमले भरेको थियो क्या। अनि मैले अरू फुलहरू चाहिँ रोप्नै पाइनँ। अनि सबै यो जेरेनियमहरू रोपिदिएको थिएँ मैले साथीहरू। तर फुल्न पनि मजाले फुल्यो मेरो फुलहरू चाहिँ। अर्को साल पनि म धेरै नै कटिङ बनाएर मजाले रोप्छु नयाँ नयाँ बिरुवाहरू। यो कलर पनि कस्तो मिठो कलर छ नि। यो तिनवटा गमलामा पनि मजाले फुलेको साथीहरू। यिनीहरूलाई चाहिँ अलि समय चाहिँ खाना बनाउन लाग्छ साथीहरू, त्यसपछि चाहिँ मजाले फुल्छ फेरि। कोपिलाहरू हाल्दैछ, मजाले फुलेको फुल पनि। यो ब्लिडिङहरू पनि यस्तो मजाले फुलेको साथीहरू अहिले चाहिँ। यसको मुनि मुनि चाहिँ मैले गोदावरीको कटिङहरू सारिदिएको थिएँ, त्यो पनि सरेको साथीहरू। यो पनि फुलेछ। यहाँ भेन्का भयो, अनि यहाँ बगमबेलिया। अहिले चाहिँ यो फेरि फुल्न आँटेछ साथीहरू, दुई लट फुलिसक्यो। अनि पुरा कटिङ गरिदिएको थिएँ, अनि अहिले चाहिँ कोपिलाहरू हालेर यसरी फुल्न आँटेछ। अनि यहाँ भयो मेरो जिनियाहरू। यो जिनियामा चाहिँ अहिले चाहिँ कोपिलाहरू हाल्दैछ साथीहरू, यसरी कोपिलाहरू हाल्दैछ। यहाँ चाहिँ फुल्न आँटेछ, यस्तो येल्लो कलरको फुल छ कि साथीहरू यो चाहिँ। यहाँ चाहिँ फुल्न आँटेछ। यो चाहिँ सबसे अगाडि रोपेको हो कि मैले चाहिँ यो चाहिँ। अनि यिनीहरूमा पनि पुरा कोपिला हालिसकेछ, यिनीहरूमा पनि सबैमा कोपिला हालिसकेछ साथीहरू। यसमा चाहिँ फुल्न आँटेछ, यस्तो कलरको येल्लो कलरको फुल छ क्या यो चाहिँ, यस्तो राम्रो फुल छ यो फुल। अनि यिनीहरूमा चाहिँ अहिले चाहिँ सबै कोपिला हालेर पनि फुल्न लाग्छ साथीहरू। मसँग चाहिँ एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11, 12वटा पोलिब्यागमा रोपेछु। अनि यसमा पनि फुल फुल्दो रहेछ हौ साथीहरू, हेर्नुहोस् न। यहाँ छ साथीहरू यो जेरेनियमलाई चाहिँ यो ह्याङ्गिङ खालको चाहिँ मैले यो बाहिर नै राखिदिएको थिएँ कि साथीहरू। हेर्नुहोस् न, पुरा पानीले भिजेर बिचरा कोपिला हालेर आज फुल्छ, भोलि चाहिँ प्ल्यात्त परेर कुहिन्छ क्या। अनि यो रानी कलरको पनि हेर्नुहोस् न, यसरी कोपिलामाथि कोपिला पलाएर हेर्नुहोस् न साथीहरू। यसको झन् पुरा पात पयालै भएछ साथीहरू। यसलाई चाहिँ ओतमा राखिदिनु पर्ने ठाउँ पनि छैन फेरि। यो व्हाइट कलरको पनि एउटा फुल्दैछ। जति सफा गरे नि फोहोर हुन्छ साथीहरू एकैछिनमा। यहाँ पनि फुल्दैछ।
यिनीहरू कोपिलाहरू हाल्दैछ साथीहरू, कोपिला हाल्दैछ टन्नै। यो कस्तो खालको खुर्सानी हो कुन्नि साथीहरू, पर्पल कलरको पो फुल्दैछ हेर्नुहोस् न फुल त खुर्सानीको बोट। यहाँ पिङ्क कलरको जेरेनियम पनि फुल्दैछ साथीहरू। आकाशे खुर्सानी यो चाहिँ पाकेछ साथीहरू, हेर्नुहोस् न पुरा भित्रभित्र त पाके रहेछ हौ साथीहरू। यहाँ छ अर्को खुर्सानी, यो चाहिँ लामो खालको खुर्सानी। यो चाहिँ कुहिएको हो कि पाकेको हो साथीहरू, पुरा कस्तो कलर हो। फल्न चाहिँ मजाले फले रहेछ भित्रभित्र नि, हेर्नुहोस् न। यता पनि छ अर्को, यहाँ झन् कति धेरै फलेको हौ साथीहरू, एउटै झुप्पामा 1 2 3 4 5 6 वटा फले एउटै झुप्पामा। आमामामामा कस्तो मजाले झुप्पा झुप्पा गरेर फल्ने यो खुर्सानी चाहिँ, हेर्नुहोस् न यस्तो मजाले फले यो खुर्सानीहरू चाहिँ अहिले चाहिँ। तल तलतिर नि फले, यहाँ पनि हेर्नुहोस् न साथीहरू कस्तो मजाले फलेको। यत्तिको फलेपछि त अनि हरियो खुर्सानी टोक्नलाई त अनि किन्नै परेन नि साथीहरू होइन, यत्तिकै घरमा फलाएपछि त। ए तल तलतिर नि यसरी फले। अनि यहाँ अम्बा पनि फल्यो साथीहरू, यत्रो यत्रो भइसक्यो अम्बा चाहिँ। खुर्सानी चाहिँ मैले अकबरे खुर्सानी भनेर रोपेको हो साथीहरू, खासमा सानोमा बोट त पुरा अकबरेकै जस्तो थियो, तर यो आकाशे खुर्सानी पो रहेछ हेर्नुहोस् न साथीहरू, यस्तो मजाले फल्दैछ यो पनि, आकाशे खुर्सानी पो रहेछ के। अम्बा, यो अम्बा चाहिँ यत्रो भइसक्यो साथीहरू, बोट भने यत्रो छ, यत्रो बोटमा 16-17 वटा फल्यो साथीहरू, अझ पनि फुल फल्दैछ। यतातिर देख्न सक्नुहुनेछ कस्तो मजाले फल्यो, यतातिर नि भयो मजाले फल्यो। यो चाहिँ मैले कलमी गरेर सारेको बोट हो कि, यत्रो छ बोट भने मजाले फल्यो, फेरि मजाले फुल्यो, यो फुल्न सुरु गर्यो साथीहरू। यो बगमबेलिया चाहिँ यस्तो मजाले। अनि यहाँ छ धुपी, धुपीको बोट, यता पनि अर्को धुपीको बोट। यस्तो सिङ्गल एउटा राख्नु हुँदैन अरे कि साथीहरू, सो हामीले चाहिँ यो ढोकामा चाहिँ यो एउटा भइहाल्यो, अनि यो एउटा दुईटा राखेको छु। अनि यहाँ छ मेरो जेरेनियमको कटिङबाट सारेको बिरुवाहरू, यो चाहिँ फुल्न आँटेछ साथीहरू। अस्ति रिपोर्टिङ गरेको बिरुवाहरू चाहिँ यत्रो यत्रो भइसकेछ साथीहरू, सिडबाट उमारेको चाहिँ यत्रो यत्रो भइसकेछ साथीहरू, यत्रो यत्रो भइसकेछ। यिनीहरूलाई पुरा सफा गर्ने बेला भइसकेछ साथीहरू, फेरि पुरा धुलै धुलो भयो के, सफा गर्ने बेला भइसकेछ यिनीहरूलाई पनि, धुलो धुलो छ। यो मनी प्लान्ट चाहिँ बाँध्न पर्ने बेला भइसकेछ साथीहरू, यसरी फैलिसकेछ के हेर्नुहोस् न। म चाहिँ यो फुलहरूमा अलिअलि पानी हालिदिन्छु साथीहरू, यस्तो सुक्खा भइसकेछ क्या साथीहरू।
यस्तो सुक्खा छ भइसक्यो, अलिअलि हालिदिनु पर्यो। मैले चाहिँ यो माटो मिक्स गर्ने बेलामा कुखुराको मल हाल्छु नि त प्रायः जस्तो यो फुलहरूलाई साथीहरू, त्यही भएको भएर होला कति चाँडो ड्राई हुन्छ, कति चाँडै पानी हाल्ने बित्तिकै सुलुलुलुलुल बग्छ कि फेरि। अनि यो गर्मीमा त झन् एकैछिनमा बिहान हाल्यो भने बेलुका सुक्खा भएर बस्छ के, त्यही भएर म चाहिँ पानी हाल्दैछु। यो कुखुरा त यतै आएछ त, कसरी छिर्यो होला यो मुर्दानी त। जाऊ त, त खत्तम पार्छस्। यहाँनिरको के भएर यस्तो भयो भनेको त यो कुखुराहरूले पो खाएको रहेछ हौ साथी, हेर्नुहोस् न यतातिर कति राम्रो छ नि, यहाँनिर चाहिँ खत्तम पारेर रहेछ यो राक्षसनीले। यहाँ सानो फुल पनि फुलेको साथीहरू, जान नसकेर यस्तो भइरहेको फेरि। जाऊ त, जा, कसरी आएको थियो त्यसरी जा। अड्केको हेर्नु न, गयो गयो, जा यता आउने होइन है। मेरो यो अर्किड चाहिँ हेर्नुहोस् न साथीहरू, फुलेर पनि ओइलिसक्यो, ओइलिसक्यो, कति राम्रो फुल्दै थियो हेर्नुहोस् न। यो मैले रोपेको काँक्राको बोट साथीहरू कति राम्रो भएको थियो, अहिले आएर हेर्नु त यस्तरी पहेँलो भएर हौ। अब यो काम छैन साथीहरू, यसलाई रोपेर। यो लोकल काँक्रो हो, यो जाँठोलाई उखालिदिन्छु, यो काम छैन फक्कैमा। अर्को त्यत्रो थाङ्रा खोजेर ल्याएर रोपेर यस्तो हुने त, जाँठो उखालिदिन्छु। उखालिदियो साथीहरू मैले सबै। लिची पाकेर पुरा हेरिरहेछ साथीहरू, मलाई खाऊ खाऊ भन्दैछ, खानुपर्छ हौ साथीहरू एक दिन चोरेर। यस्तो मजाले पाक्न आँटेछ, राम्रोसँग पाकेको चाहिँ छैन, रातो हुँदै हाम्रो गाभा, यो गाभा चाहिँ फेरि खाने बेला भइसक्यो रहेछ साथीहरू। साथीहरू यो फुलहरूलाई चाहिँ मैले गोडमेल गरेर पानी सानीहरू हालिसकेँ साथीहरू। धेरै दिन भयो नि त साथीहरू, धेरै दिन भएको थियो मैले यो फुलहरूमा के भन्छ अरे सफा नगरेको फुलहरूलाई। अनि हजुरहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै नेक्स्ट भिडियोमा भेटौँला है त। Bye bye.